कोरोना भाइरस रोकथाम तथा नियन्त्रण गर्न जारी गरेको लकडाउनमा हिज पाँचै दिन थप कडाइ गरिएको छ। कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदा लकडाउन पनि कडाइ गर्दै गएको हो। लकडाउनको उल्लङ्घन गरेको आरोपमा हिज शनिबार बिहानै काठमाडौंबाट २०७ जना पक्राउ परेका छन्। महानगरी प्रहरी परिसर काठमाडौंका अनुसार १९७ जना पुरुष र १० जना महिला पक्राउ परेका छन्। हिजो शुक्रबार काठमाडौंबाट ७६ जना पक्राउ परेका छन्। प्रहरीले अत्यावश्यक काम बिना सडकमा ननिस्किन पनि सर्वसाधारणलाई आह्वान गरेको छ। अहिले सडकमा छिटपुट रूपमा हिँडडुल गर्ने बाहेक अरू देखिएका छैनन्। सवारी साधन पनि एकदम कम चलेका देखिन्छन्। नेपालमा अहिलेसम्म ४ जनामा कोरोनाको भाइरस सङ्क्रमणको पुष्टि भएको छ। चीनको वुहानबाट आएका एक विद्यार्थी भने पूर्ण रूपमा निको भइसकेका छन्। अरू ३ जनाको देशको विभिन्न अस्पतालमा उपचार भइरहेको छ।
हेर्नु बन्दले गर्दाखेरि साह्रै अब पाएँ। हिजो रासन पानी किन्यो नि झोला बोकेर आएको, सबै बजारै बन्द रहेछ। अब खानाले भोकमारी लाग्नु भइसक्यो। आफ्नो लागि त आफ्नै लागि हो, अब भित्रै बस्नु, रासन पानी लानु, बाहिर ननिस्किनु राम्रो हुन्छ, रोग लाग्दैन, सबैजनालाई राम्रो हुन्छ। सुरक्षित रह्यो भनेदेखि बाहिर जथाभावी नहिँड्ने, धेरै साथीभाइहरूसित घुलमिल नगर्ने, यसो एक दुईजनासित हात नमिलाउने, टाढेबाट यस्तो गरिदिनु बरु चिनिया साथीभाइहरू भयो भनेदेखि राम्रै कुरा गर्नुभएको। अब के गर्नु, आफू त सिन्धुपाल्चोकतिर बस्ने हो, सिन्धुपाल्चोक घर हो, जान पनि पाइएन, गाडी नि बन्द भयो, दुःखैमा परियो नि। अब 80 किलोमिटर छ, हिँडेर जानु पर्ला छ, एक दुई हप्तै महिनै बन्द भयो भनेदेखि यति नै हो। बन्दलाई पालन त अब कसरी गर्ने, अब जथाभावी नहिँड्ने, साबुन पानीले हात धुने, जथाभावी नखाने, साथीभाइहरूसित धेर घुलमिल नगर्ने, बाहिर ननिस्किने, सुगर सफा बस्ने, कोही साथीभाइहरूसित जथाभावी नहिँड्ने, रोग यसो रोकथाम रोग अब यस्तो कोरोना भाइरस आएछ भन्छन्, केही हुन्छ कि सुरक्षा हुन्छ कि भनेरलाई आफ्नै लागि हो, अर्काको लागि होइन। तर म घर जान त चाहन्थेँ, अफिसमा छुट्टी नदिएर अस्ति शुक्रबार होइन, अब आज त गए हुन्छ नि भने जस्तो कुरो गर्नु भएको थियो। 80 किलोमिटर म हिँडेर जान गाह्रो हुन्छ, अब यस्तै बन्द भइरहेको भने म हिँडेर जान चाहन्छु अर्को हप्ता। हजुर, अर्को हप्ता शनिबार आइतबार। हिजो बन्द भयो, आज जा भनेर आजै त जान्दैन नि, बस्छ नि जहाँ कहाँ मऱ्यो त्यहीँ।